दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 16 स्थित मगर सङ्घको कार्यालयमा आइपुगेका छौँ। यहाँ चाहिँ आजदेखि चाहिँ मगर अक्षर लिपि भाषा प्रशिक्षण सुरु भइरहेको छ। के कसरी भइरहेछ हजुरहरूलाई हामी देखाउनेछौँ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, म चाहिँ चित्रराज थापा मगर, नेपाल मगर संघ धरान उपमहानगर समितिको अध्यक्ष। हामीले चाहिँ यो वर्षैपछि मगर लिपिको कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र विशेष गरेर यो आर्थिक वर्षमा चाहिँ हामी धरान 14मा चाहिँ समूह क भनेर आइडियल स्कुलमा 7 दिनको कार्यक्रम राखेका छौँ। अनि समूह ख भनेर चाहिँ धरान 16लाई लक्षित गरेर, तर अन्य वडाको पनि त्यहाँ समूह समावेश हुन पाउँछ। त्यो चाहिँ सिटी मोन्टेसरी स्कुल धरान 16मा हामी कार्यक्रम गर्दैछौँ। यहाँ चाहिँ जोसुकै गैर मगर सबै सहभागी हुन पाउनेछ, अन्य वडाको पनि पाउनुहुनेछ। त्यो चाहिँ 2 दिने कार्यक्रम छ। तर कतिपय अवस्थामा चाहिँ हाम्रो मान्छेहरू यो जागिरको सिलसिला अनि अध्ययनको सिलसिलाले गर्दा चाहिँ सातै दिन नभ्याउने हुनाले चाहिँ नभ्याउनेहरूको लागि चाहिँ समय अभाव हुने हाम्रो चाहिँ मगर समुदायहरूको लागि र गैर मगर समुदायहरूको लागि चाहिँ आज चाहिँ एक दिने बेसिक, अनि यसको नाम चाहिँ हामीले एक दिने आधारभूत मगर अक्षर लिपि प्रशिक्षण भनेको छौँ। यो चाहिँ 7 दिनमा पढाउनु चाहिँ एकै दिनमा अलिक छिटो रूपमा हुन्छ। अहिलेको लागि चाहिँ उपलब्धि भनेको चाहिँ आफ्नो नाम लेख्नु सक्ने, अनि ठेगाना लेख्नु सक्ने र आफ्नो मोबाइल नम्बर लेख्नु सक्ने त्यति उद्देश्य हो आज चाहिँ। अनि पूर्ण रूपको कक्षा चाहिँ समूह क र ख भनेर 14 र 16मा हुँदैछ।
यसमा यो विशेष सहयोगी कसको छ, के छ मगर सङ्घकै?
धरान उपमहानगरपालिकाको वार्षिक रूपमा सहयोग हुन्छ। सबै लक्षित वर्गको कार्यक्रम अन्तर्गत चाहिँ सबै जातीय संस्थाहरूले उपभोग गरेको हुन्छ र यो उपभोग गर्ने क्रममा चाहिँ जातीय संस्थाहरूले चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ के के कार्यक्रम चाहिँ उसले सम्पन्न गर्छ, त्यसको चाहिँ चालु आर्थिक वर्षमा उनीहरूले चाहिँ त्यो आफ्नो योजनाको विषयमा चाहिँ नगरपालिकाको सम्बन्धित महाशाखामा यो चाहिँ जानकारी गराएको हुन्छ। तर अन्य समुदायको चाहिँ रेगुलर रूपमा एउटै गएको छैन, कुनै वर्ष कुनै हुन्छ, कुनै वर्ष कुनै तालिम हुन्छ शीर्षकमा भने मगर सङ्घको चाहिँ लिपि क्लास कक्षा चाहिँ यो चाहिँ सम्पूर्ण वार्डमा एक चरण सकाइसक्ने उद्देश्यको साथ अब अहिलेसम्म भन्ने भने वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 13, वडा नम्बर 17, वडा नम्बर 18, वडा नम्बर 19, वडा नम्बर 20 सकिसकेको छ। अब अहिलेको चालु आर्थिक वर्षमा चाहिँ 14 र 16 हुन्छ अनि बाँकी रहेको वडाहरूमा चाहिँ क्रमिक रूपले अर्को वर्ष यो चाहिँ कार्यक्रम हुँदै जान्छ। बजेटको भल्युम ठुलो भयो भने चाहिँ एउटै वर्षमा चारवटा क्लास पनि हुनसक्छ, समूह चारवटा समूह पनि हुनसक्छ। अहिले चाहिँ भोल्युम आर्थिक सहयोग चाहिँ कम्ती भएको हुनाले चाहिँ दुईवटा समूहमा विभाजन गरेर हामीले चाहिँ गरिरहेका छौँ। अनि लिपिको हकमा भन्ने हो भने चाहिँ हामीले साधारण सदस्यको आवेदन फारम हामीले उपलब्ध गराउँछौँ। त्यसमा चाहिँ तपाईँले चाहिँ यो खस नेपाली भाषामा, खस भाषामा र देवनागरी लिपिमा र मगर लिपिमा चाहिँ तपाईँले त्यसको चाहिँ आवेदन फार्म भर्न सक्नुहुन्छ। त्यो चाहिँ प्रयोगात्मक रूपले पढाएर मात्रै हुँदैन, प्रयोग चाहिँ केमा गर्दै जाने भन्दा पहिलो चरणको प्रयोग चाहिँ हामीले आवेदन फार्ममा चाहिँ गरेछौँ। अब त्यसै गर्दा हामीले सल्लाह हुँदैछ, निवेदनहरू मागेको खण्डमा आर्थिक सहयोगको पाटोहरूमा चाहिँ लिपिबाट निवेदनहरू माग गर्ने भन्ने कुरा पनि हामीले छलफल गरिरहेछौँ। तर यो सबै वार्डमा चाहिँ अहिले सञ्चालन नभएको हुनाले अहिले लगभग आधा वार्डमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ लगभग 8वटा 10वटा वार्डमा हुनुहुन्छ। अनि 10वटा वार्डमा भइसकेपछि चाहिँ पूर्ण रूपले त्यो लागू गर्ने, त्यहाँबाट चाहिँ फेरि त्यसलाई चाहिँ के भन्छ रिभिजनको लागि चाहिँ त्यसलाई पुनर्ताजाको लागि चाहिँ फेरि समूहको अनि यो समूहको चाहिँ पहिलो दोस्रोहरूलाई चाहिँ हामी सम्पर्कमा राखेको छौँ। उहाँहरूलाई नै फेरि प्रशिक्षण तालिम गरेर चाहिँ उहाँहरूलाई टिचर बनाउने रूपमा पनि हामी अगाडि गइरहेछौँ। यो आर्थिक वर्षदेखि चाहिँ नयाँ प्रशिक्षकहरूको पनि हामीले तयारी गरेका छौँ। उहाँहरूले पनि अब यो सेसनदेखि यो आर्थिक वर्षदेखि चाहिँ उहाँहरूले पनि प्रशिक्षकको रूपको भूमिकामा निर्वाह गर्नुहुनेछ।
लिपि पढेर तपाईँहरूले नेपाली।
यो लिपि प्रशिक्षणमा चाहिँ सहभागीहरूको आकर्षण कस्तो देख्नुभएको छ?
सहभागीको आकर्षण भन्दा पनि हामीले चाहिँ के गरेको छौँ भने एउटा वार्डमा चाहिँ हाम्रो सदस्य घर सङ्ख्या कति छ, उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा तपाईँले चाहिँ त्यसको चाहिँ प्रयोग गर्नुहोस् या नगर्नुहोस्, त्यो चाहिँ अनिवार्य रूपमा तपाईँहरूले चाहिँ सिकाएको कुरा चाहिँ लेखेर भए पनि राख्नुहोस्, या कम्तीमा पनि तपाईँले नाम चाहिँ लेख्नु सक्नु पऱ्यो, वडा नम्बर कति लेख्नु सक्नु पऱ्यो, सम्पर्क number, phone number, mobile number त्यति लेख्नु सक्नु मात्रै भयो भने पनि त्यसलाई चाहिँ हामी उपलब्धि भनेका छौँ। र सक्नेले चाहिँ फेरि त्यहाँ समूहको चाहिँ पहिलो दोस्रो छनौट पनि हुन्छ, उहाँहरूलाई चाहिँ हामी फेरि पुनर्ताजगी कार्यक्रमहरू पनि गरिरहेको हुन्छ, किनभने उहाँहरू नै फेरि पछि प्रशिक्षक बनाउने उद्देश्यले उहाँहरूलाई चाहिँ तयारी अनुसार राखेको हुन्छ।
विशेष पुरस्कार।
पछि चाहिँ भोलि हामीले चाहिँ त्यस्तो निवेदनहरू माग गरेको अवस्थामा चाहिँ त्यो समूहको चाहिँ पहिलो दोस्रोहरूले लेख्नु सक्नुहुन्छ होइन, तर अब त्यो प्रोफेसनल रूपले चाहिँ होइन, लेख्नु चाहिँ सक्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई पनि प्र्याक्टिस चाहिँ हुन्छ। त्यो उद्देश्य साथ चाहिँ हिँडिरहेको छौँ। त्यही भएर हामीले चाहिँ यो शीर्षक चाहिँ परिवर्तन नगरेर आयोजनाको शीर्षक चाहिँ एउटै राखेर लिपिकै मात्रै यो विषयवारबाट सकेपछि मात्रै हामी अरू प्रवेश गर्छौँ, या लिपिको अन्य खालको कुराहरूमा चाहिँ फेरि हामी जान सक्छौँ।
यो लिपि प्रशिक्षण चाहिँ कति दिने कार्यक्रम
यो अहिले चाहिँ हाम्रो 6 दिनको सिलेबस, 7 दिनमा चाहिँ परीक्षा, अनि परीक्षामा चाहिँ समूहको उत्कृष्ट पहिलो र दोस्रो तेस्रो छनौट हुन्छ, उहाँहरूलाई विशेष पुरस्कार चाहिँ समापनको दिन हुन्छ। यसपालिको कार्यक्रम चाहिँ हामी समूह क भनेको 14 नम्बर लक्षित कार्यक्रम चाहिँ वैशाख 30 गतेदेखि अर्को शनिबार 5 गते जेठको 5 गतेसम्म समूह क, त्यो चाहिँ 14 नम्बर वडा लक्षित, तर अरू वार्डको पनि आउनु सक्नुहुन्छ। अनि समूह ख 16 नम्बर लक्षित, त्यहाँ चाहिँ अब अरू वार्ड अन्य वार्डको मगर समुदाय गैर मगर पनि आउनु सक्नुहुन्छ। अनि त्यो चाहिँ फेरि तपाईँको 6 गतेदेखि 12 गतेसम्म दुईवटा क्लास सम्पन्न हुन्छ। 19 गते चाहिँ उहाँहरूलाई प्रमाणपत्र वितरण गरेर समापन कार्यक्रम हुन्छ।
सङ्घले हालसम्म कतिजनालाई चाहिँ प्रशिक्षण दिइसकेको छ?
ठ्याक्कै सङ्ख्या चाहिँ हेर्नै पर्छ, वडाको हिसाबमा भन्ने हो भने चाहिँ 8वटा वडा भयो, योसँग 10 भयो यो आर्थिक वर्ष।
लगभग एउटा वडाबाट 15-20 वटा,
यस्तो छ फेरि कस्तो छ भने तपाईँको जस्तो 6 नम्बर वडा ठुलो भयो होइन, 20 21 22 पुग्छ, 1 नम्बर वडा सानो छ होइन, त्यहाँ चाहिँ हाम्रो 8 9 हुन्छ। हाम्रो जनसङ्ख्याको भोल्युम अनुसार हुन्छ त्यो चाहिँ।
लगभग हेर्दाखेरि 100 जनाभन्दा माथि नै।
100भन्दा त माथि नै भइसक्यो प्रशिक्षार्थी प्रमाणपत्र लेखेको मात्रै पनि, अनि हाम्रोमा दर्ता भएको चाहिँ 100 त घट्यो, सानो ठुलो गरेर। अब अहिलेसम्म चाहिँ सानो वार्डमै हामी सञ्चालन गरेको हो, जस्तो 1 सानो हो होइन, 6 ठुलो हो, 13 सानो हो।
अब यो प्रशिक्षण दिएकाहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नबिर्सनु भन्नुको लागि सङ्घले यस्तो एउटा सामान्य कार्यक्रमहरू आफ्नो भाषामा कविता लेख्ने, कथा लेख्ने अथवा केही लेख्ने एउटा प्रतियोगिताको आयोजना गर्न सक्छ?
सही कुरा भन्नुभयो कि अहिले त्यो पहिलो चरणको चाहिँ हामी आवेदन फर्महरू सुरु गऱ्यौँ। त्यो कार्यक्रम चाहिँ अहिले किन छुट्छ होला जस्तो लाग्यो भने जस्तो 10वटा मात्रै भयो हाम्रो, 11वटा र 12वटाले त नम्बरको त सिकेको छैन, फेरि त्यो न्याय नहोला कि खर्च त फेरि हाम्रो मगर सङ्घकै हुन्छ, खर्च गर्दा त सबै सहभागी हुनु पाउनु पऱ्यो, चाहे उसले चाहिँ प्रथम होस् या दोस्रो होस् या सहभागी मात्रै होस्।
सहभागी हुनुहुन्छ।
अहिले चाहिँ त्यो न्याय हुँदैन कि भनेर त्यो चाहिँ हामीले तयारी छ। तर हामी सबै वार्ड, अब सबै वार्ड त नहुन सक्छ, जस्तो हाम्रो वार्डमा चाहिँ 2 घर 3 घर पनि छ कुनै वार्ड होइन, त्यो वार्डमा चाहिँ नहुन सक्छ। अब 20वटा वार्डमा चाहिँ 14वटा वार्ड चाहिँ आरामले हाम्रो भाषा कक्षा हुन्छ लगभग। त्यसको अर्थ चाहिँ यो वर्ष 10वटा वडा सक्यौँ भने अर्को वर्ष चाहिँ नगरपालिकाको अलिकति परियोजनाको मा चाहिँ अलिकति बजेट राम्रो आयो भने एकैचोटि 4वटा भयो भने चाहिँ तपाईँले भने जस्तो अर्को तेस्रो आर्थिक वर्षमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यही भएर अहिले गर्दा चाहिँ फेरि लगानी चाहिँ मगर सङ्घको, अनि छुटेको वडा सहभागी हुन नपाउने होइन, त्यो हुनाले त्यो चाहिँ अलिक न्यायसङ्गत हुँदैन कि भन्दा त्यो चाहिँ हामी तयारी नै छ, त्यो तयारी छ। एउटा चाहिँ फेरि तपाईँलाई के जानकारी दिउँ भने नेपाल मगर संघ केन्द्रीय समिति चाहिँ भाषा दशक भनेर सुरु गरेको थियो एकपल्ट। त्यो चाहिँ एक वर्ष चाहिँ कविता प्रतियोगिता गर्ने, एकपल्ट निबन्ध गर्ने भन्ने छ। तर हामीले चाहिँ लिपिमा चाहिँ के गराउने इयरली भन्ने चाहिँ त्यो तयारी छ, फन्डिङ पनि हामीले गरेको छौँ। तर अहिले गर्दा चाहिँ नसिकेको वडाहरू चाहिँ छुट्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ अलिकति समस्या भएकोले त्यसलाई चाहिँ अलिक थातिरहेको छौँ। तर त्यो सोच छ, रकम पनि छ, उपलब्ध छ हाम्रो, त्यो त्यसमा चाहिँ अप्ठ्यारो केही पनि छैन। लगभग अब चाहिँ हाम्रो चाहिँ प्रशिक्षकहरू पनि उत्पादन हुँदैछ होइन, बढ्दै पनि छ। यो चाहिँ सुरुमा चाहिँ सुनिल थापा मगर, स्वर्गीय सुनिल थापा मगरबाट सुरु भएको, अब अहिले नयाँ टिचरबाट फेरि नयाँहरू पनि हुँदैछ, प्रशिक्षकहरू पनि बढ्दैछ। अनि कतिको चाहिँ अब अहिले क्लासहरू हुँदैछ, प्रायः प्रायः चाहिँ लगभग तपाईँको चाहिँ समूहमा चाहिँ के हुँदो रहेछ भने समूह प्रथम र दोस्रो तेस्रो चाहिँ क्लास लिइराख्ने अनि कलेज पढ्नेहरू नै हुँदो रहेछ। उहाँहरूको चाहिँ फेरि अब क्लास होइन मास्टरको चलिरहेछ होइन, डिप्लोमाको चलिरहेछ, उनीहरू नभ्याइरहेको अवस्था मात्रै हो। उनीहरू फुर्सदमा फेरि त्यो टपिकमा उहाँहरूले योगदान गर्नु सक्नुहुन्छ। त्यो चाहिँ हामीले नोट गरिरहेका छौँ, सम्पर्क नम्बरहरू सबै टिपेको छौँ। उहाँहरूलाई चाहिँ समय समयमा चाहिँ यो पुनर्ताजगीको लागि चाहिँ बोलाइ पनि रहेका छौँ। छलफलको विषयमा चाहिँ के सुधार गर्ने पक्ष उहाँहरूलाई बोलाउँछौँ पनि हामीले होइन, उहाँहरूको सुझाव पनि लिन्छौँ। तर प्रत्यक्ष रूपमा हिँड्न सक्नु भएको छैन। पोहोरको र परारको चाहिँ पहिलो दोस्रोहरू चाहिँ अहिले प्रशिक्षकको रूपमा चाहिँ उपस्थित भइसक्नु भएको छ।
सङ्घको अरू कार्यक्रमहरू पाइपलाइनमा के के छन्, नयाँ के के योजनाहरू?
पाइपलाइन त अब रेगुलर हुने त चाडहरू मनाउनु पऱ्यो, सांस्कृतिक होइन, माघे सङ्क्रान्तिहरू भयो, अनि हुर्राको कार्यक्रम पूर्वको यो उत्पत्ति भएकोले हुर्राहरू मनाउनु पर्ने हो होइन। अब 10 गते बुद्ध जयन्ती छ सबै मगर, अब त्यो ब्यानर मात्रै फरक हो, नेपाल मगर बौद्ध सेवा समाजको नाममा हुन्छ, मान्छे हामी नै हुन्छौँ होइन, त्यो आइसक्यो। अब असार सक्ने बित्तिकै त फेरि अब साउन भदौमा हामी त्यो नवीकरणको लागि हिँडिहाल्छौँ होइन, त्यो 2 महिना त अफिसै हामी खोलेर बस्छौँ। अनि दसैँ तिहारको बिचमा वार्षिक सहयोग उठाउनु हिँडिहाल्छौँ, तिहार लागेपछि फेरि हुर्रा सुरु भइहाल्यो होइन। हुन्छ। फागुनमा तपाईँको चाहिँ फागुन 15 गते स्थापना दिवस भइहाल्यो, फागुन 2 गते नेपालको प्रथम शहीद लखन थापाको केही सामान्य गर्छ, अलिकति ठुलो गर्दिनौँ किनभने राज्यले चाहिँ नेपालको प्रथम शहीद घोषणा गरिसकेपछि शहीद चाहिँ मगरको मात्रै हुँदैन भन्ने हिसाबले चाहिँ हामीले ठुलो लगानी गरेको छैनौँ।
राज्यकै हुन्छ।
त्यो चाहिँ अन्य अन्य सरकारहरूलाई राज्यले गर्नुपर्छ या जनजाति महासङ्घले गर्नुपर्छ भन्ने हिसाबले सामान्य कार्यक्रम चाहिँ भइरहेको हुन्छ। बिचबिचमा अब साउनी सङ्क्रान्ति मनाउने त्यो त नियमित कार्यक्रम भइरहेको हुन्छ। अनि विश्व आदिवासी दिवसमा सहभागी हुने त्यस्तो कार्यक्रमहरू त नियमित भइरहेको हुन्छ। बुद्ध जयन्तीमा सहभागी हुने, सामान्य फेरि यो धरान महोत्सव भयो त्यस्तोमा फेरि सबैलाई सूचना गर्ने, र्यालीमा हिँड्ने, नाचगानको सहभागी हुने, त्यो त लगभग महिनामा एउटा कार्यक्रममा चाहिँ सहभागी भइरहेकै हुन्छ।
हजुर।
अर्काको कार्यक्रममा सहभागी हुने र आफूले गर्ने गरेर महिनामा एउटा दुईवटा भइरहेको हुन्छ।
हस्, धन्यवाद।
भन्छ नि त हाम्रो अघि त चाहिँ आएन त, त्यो गर्दाखेरि तको ठाउँमा ए अनि पछि के भन्ने क त्यो पनि क नै छ त्यहाँ लेखेको। नमस्ते, मेरो नाम चाहिँ लीला राणा मगर, घर मेरो धरान 17। म चाहिँ हाल भनौँ न धरान उपमहानगरपालिका नेपाल मगर सङ्घबाट चाहिँ अकालिपि प्रशिक्षकको रूपमा चाहिँ, मुख्य प्रशिक्षकको रूपमा चाहिँ 2080सम्म चाहिँ अब अहिले 81 लाग्दाखेरि चाहिँ ठ्याक्कै मैले मेरो कार्यव्यस्तताले गर्दा मेरो प्रशिक्षक पद चाहिँ यहाँ सहायकको रूपमा प्रशिक्षार्थी हुनुहुन्थ्यो। अब यस वर्षदेखि चाहिँ प्रशिक्षकको रूपमा चाहिँ गरिरहनु भएको छ।
आज यो एक दिने आधारभूत भन्नुभयो, यो कस्तो खालको तालिम हो?
यो चाहिँ आधारभूत भने चाहिँ एउटा डेमो क्लास उहाँहरूलाई चाहिँ मैले गाइड गर्ने हो। जस्तो मैले मेरो प्रशिक्षकको रूपमा चाहिँ मैले उहाँहरूलाई चाहिँ अब प्रशिक्षक बनाउने हो नि त, उहाँहरूलाई चाहिँ प्र्याक्टिस भनौँ न, अब 7 दिने कोर्सलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी सिकाउनुहोस्। यहाँनिर जति पनि आज सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अखा लिपि चाहिँ कदेखिको हाम्रो जुन ज्ञसम्मको चाहिँ हसम्म सिकाउनु पर्ने हुन्छ। त्यसमा सेन्टेन्स नामहरू यसरी सिकाउनु, सिकेको कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कन्फिडेन्टली सिकाउनुहोस् है भन्नको लागि
भनेपछि तपाईँले उहाँहरूलाई चाहिँ जे होस् मगर अखा लिपिमा चाहिँ प्रशिक्षकहरू उत्पादन गर्दै हुनुहुन्छ।
एकदमै हाम्रो उद्देश्य नै त्यही थियो क्या। अब म मात्र सिकेर म मात्र प्रशिक्षक बनिरहँदाखेरि मै मात्र जान्ने हुने भएँ, मैले मात्र अब सिकाउन सक्ने भएँ। उहाँहरू सिकेको कुरालाई चाहिँ आफ्नो व्यवहारमा चाहिँ उतार्नुको लागि चाहिँ सक्नु भएन नि त। उहाँहरूलाई एउटा अवसर हो यो व्यवहारमा उतार्ने प्लस सिकाउँदै जाँदाखेरि चाहिँ धरानमा चाहिँ मगर अखा लिपिको चाहिँ प्रशिक्षकहरू चाहिँ सङ्ख्या बढ्ने भयो, सङ्ख्या बढाउनु पनि
हजुर। अनि आज कतिजना सहभागी हुनुहुन्छ?
आज हुनुहुन्छ 9-10 जना जस्तो हुनुभयो। लास्ट टाइम 11-12 जना हुनुभयो।
हजुरले अहिले हालसम्म धरानको कतिवटा वडाहरूमा चाहिँ प्रशिक्षण दिइसक्नु भएको छ?
मैले त लगभग 8वटा जति,
8वटा दिइसक्नु भएको छ?
8वटा 4 चरणमा सकेँ होला मैले। एकचोटि चाहिँ एकमुष्ट पनि गरेको हो, सम्म क ख गर्दै 4 चरण सकाएर एकमुष्टको गर्दाखेरि त थुप्रै भयो मेरो।
प्रशिक्षक भइरहँदा नि सिक्न आउने प्रशिक्षार्थीहरूमा कस्तो देख्नुभएको छ? उहाँहरूमा उत्साह उमङ्ग अथवा पछिसम्म नजानेको अप्ठ्यारो विषय पनि कस्तो देख्न पाउनुभएको छ?
सुरुमा चाहिँ कस्तो भयो भने हाम्रो कास्टलाई भन्दाखेरि पनि मगर जातिलाई भन्दा पनि अरू कास्टलाई चाहिँ एकदमै चासोको रूपमा लिनुभयो क्या। हाम्रो पनि लिनु भएन भन्नु मिल्दैन, ठाउँ ठाउँमा हाम्रै जातिहरूको उपस्थिति बढी थियो भने हामीले पानबारा साइड गर्दा 13 नम्बरमा गर्दाखेरि चाहिँ अन्य कास्टहरू अन्य जातिहरू चाहिँ लिपि यस्तो हुँदो रहेछ, मगरको लिपि हामी पनि सिकाउन भन्ने तरिकाले उत्साह भएर आउनुभयो। र 2-3 ठाउँमा त अरू अरू कास्ट नै फेरि के भन्छ, मैले यो एउटा मूल्याङ्कनको लागि एक्जाम लिन्छु नि त, त्यसमा त 2जना त इन्टरनेसनल उत्कृष्ट हुनुभयो भने एकजना राई बहिनी हुनुहुन्थ्यो, कस्तो राम्रो गर्नुभयो उहाँले, हाम्रो कास्टलाई पनि जित्नुभयो।
हजुर। उत्कृष्ट हुनुहुन्छ। हजुर।
हजुर,
भनेपछि धरानमा यो अखा लिपि सिक्ने प्रशिक्षार्थीहरू 100 भन्दा बढी छन् हालसम्म।
धेरै छन्, धेरै छन्।
धेरै है।
उहाँहरूले जस अहिले उहाँहरूलाई आफ्नो भाषामा कविता लेख्नुहोस् ल भन्नु सक्नुहुन्छ नि, सक्नुहुन्छ मजाले। लिपिमा लेख्नुहोस्, त्यो भाषालाई ट्रान्सलेट गर्नुहोस्, लिपिमा लेख्नुहोस्, तपाईँहरूले सानो आफ्नो परिचय मात्र पनि लिपिमा लेखेर दिनुहोस् भन्दा पनि सक्नुहुन्छ। अलिकति बिर्सेको हुनसक्छ, कपी ठ्याक्क रिपिट गर्नुभयो भने उहाँहरूले सक्नुहुन्छ, कन्फिडेन्ट सक्नुहुन्छ नाम लेख्नु।
कति वर्षदेखि कति वर्षसम्मको आएका थिए प्रशिक्षार्थीहरू?
प्रशिक्षार्थीहरू त ठाउँ अनुसारै हुनुहुन्छ, वार्ड अनुसार। त्यो 2-3 ठाउँमा चाहिँ 5 वर्षदेखिको हुनुहुन्छ, भनेको ठ्याक्कै क ख लेख्ने जान्नुभएको, नर्सरी क्लास सकेर 1 क्लास जानेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुभएको हो।
5 वर्षदेखि। हजुर।
र एकजना वृद्ध हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ लगभग 72 वर्षको, मैले एज चाहिँ ठ्याक्कै 72 वर्ष त 17मा हुनुहुन्थ्यो।
देखि वृद्ध। त्यो कहाँ 17मा होला होइन?
उहाँले पनि निकै चासो दिएर, अनि हाम्रै एकजना हाम्रो वापा हुनुहुन्थ्यो, उहाँ पनि त त्यस्तै 70 क्रसको हुनुहुन्थ्यो, उहाँहरूले मजाले सिक्नुभएको, सूर्यमान थापा।
उहाँदेखि त त्यस वृद्ध भए पनि आफ्नो संस्कार संस्कृतिहरू लिपिहरू चाहिँ जान्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू सिक्न आउनुभयो देखियो है।
एकदमै हाम्रो वाप्पाले त यति मजाले सिकेर अझ यसलाई त यो के भन्छ, उहाँले त अब वाप्पा काम गर्नुहुन्छ नि, यसलाई त अझ लिपिमै पनि पढेर लिपिमै भन्न पाए हुन्थ्यो पनि भनिरहनु भएको थियो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भाषा मरे लिपि हराउँछ, लिपि मरे जाति। त्यो भनाइलाई नै हेर्दै गरी नेपाल मगर सङ्घले चाहिँ मगर समुदायको मगर जातिको चाहिँ लिपि बचाउनको लागि चाहिँ अहिले जसरी उहाँहरूले गरिराख्नु भएको छ प्रशिक्षण कार्यक्रम, यस्तै यस्तै प्रशिक्षण कार्यक्रम चाहिँ अन्य जातिका समुदाय अन्य समुदायहरूले पनि गर्न आवश्यक देखिन्छ।
विद्या त यो विद्यालय पनि यो अनि धेरै धेरै सचेत आएछ।
मगरको पत्रिका।
यो जोडेकोहरू त अहिले त धेरै कम नै भएर अहिले ठ्याक्कै हामी नेपाली एकदम मगर भाषामा लेखिरहेको छौँ नि, त्यसमा त हामीलाई सजिलो भएको छ।